पहिलो नम्बरको प्रश्न, सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो? Option A America, option B Japan, option C बेलायत, अप्सन डी जर्मनी। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अमेरिका। सार्वजनिक संस्थानको अवधारणा अमेरिकाबाट आएको हो। दोस्रो नम्बरको प्रश्न, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने मुलुक कुन हो? Option A France, option B बेलायत, option C Australia, option D Bharat. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए फ्रान्स। वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने मुलुक फ्रान्स हो। तेस्रो नम्बरको प्रश्न, नेपाल राष्ट्र बैंकको हालको गर्भनर को हुन्? Option A Himalaya Shamsher Jabara, option B Mahaprasad Adhikari, option C Laxminath Gautam, option D doctor Vishwanath Paudel. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ option D doctor Vishwanath Paudel. नेपाल राष्ट्र बैंकको हालको गर्भनर डाक्टर विश्वनाथ पौडेल हुन्। चौथो नम्बरको प्रश्न, नेपाललाई 7 प्रदेशमा कहिले विभाजन गरियो? अप्सन ए विक्रम सम्वत 2065 जेठ 15, अप्सन बी विक्रम सम्वत 2072 असोज 3, अप्सन सी विक्रम सम्वत 2072 वैशाख 12 र अप्सन डी विक्रम सम्वत 2063 माघ 1। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 2072 असोज 3। नेपाललाई 7 प्रदेशमा 2072 असोज 3 मा विभाजन गरियो। पाँचौं नम्बरको प्रश्न, वर्तमान संविधानको कति धारामा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ? अप्सन ए धारा 27, अप्सन बी धारा 48, अप्सन सी धारा 47 र अप्सन डी धारा 46। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी धारा 48। वर्तमान संविधानको धारा 48 मा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ। छैठौं नम्बरको प्रश्न, मानवअधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कहिले जारी भएको थियो? अप्सन ए सन् 1945, अप्सन बी सन् 1946, अप्सन सी सन् 1947, अप्सन डी सन् 1948। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सन् 1948। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र सन् 1948 मा जारी भएको थियो। सातौं नम्बरको प्रश्न, रुप्से झरना कुन जिल्लामा पर्दछ? अप्सन ए कालीकोट जिल्ला, अप्सन बी तेह्रथुम जिल्ला, अप्सन सी म्याग्दी जिल्ला, अप्सन डी डोल्पा जिल्ला। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी म्याग्दी जिल्ला। रुप्से झरना म्याग्दी जिल्लामा पर्दछ। आठौं नम्बरको प्रश्न, नेपालको श्रीलंका भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Koshi Tappu, option B Jumla, option C दोलखाको Jiri, option D कास्कीको लुम्ले। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कोशी टप्पु। नेपालको श्रीलंका भनेर कोशी टप्पुलाई चिनिन्छ। 9 नम्बरको प्रश्न, कफीको घर भनेर कुन देशलाई चिनिन्छ? Option A Ethiopia, option B Brazil, option C Indonesia, option D Finland. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए इथियोपिया। कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। दशौं नम्बरको प्रश्न, इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? Option A Charles Babbage, option B Lady Augusta, option C Alan Turing, option D Vinton Gray Cerf. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ option D Vinton Gray Cerf. Vinton Gray सर्फलाई इन्टरनेटको पिता भनेर चिनिन्छ। 11औं नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 54 जना, अप्सन बी 10 जना, अप्सन सी 5 जना, अप्सन डी 15 जना। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 15 जना। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा 15 जना सदस्य रहने व्यवस्था छ। 12औं नम्बरको प्रश्न, मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिलामा निम्नमध्ये को पर्छ? Option A Nilam Karki, option B Vishnukumari Waiba, option C Jhamak Ghimire, option D Sushila Karki. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विष्णुकुमारी वाइबा पारिजात। मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिलामा निम्नमध्ये विष्णुकुमारी वाइबा पारिजात हुन्। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।